फेसबुकमा एड त दिनकै रन गर्दै हुनुहुन्छ, तर सोचेको जस्तो रिजल्ट आइरहेको छैन भने सायद तपाईँको एड राइट अडियन्स सामु पुगेको पो छैन कि। हेलो एभ्रिवान, मेरो नाम हो सौगात र यो भिडियोमा म तपाईँहरूलाई चाहिँ फेसबुकमा एड रन गर्दाखेरि राइट अडियन्स सामु कसरी टार्गेट गर्न सक्ने, आफ्नो एडलाई चाहिँ राइट अडियन्स सामु कसरी पुर्याउने भनेर चाहिँ स्टेप बाई स्टेप सिकाउने छु। सो टार्गेटिङको कुरा गर्नु पर्दाखेरि चाहिँ getting your ads in front of the right audience. फेसबुकमा एड रन गर्दाखेरि यदि तपाईँको एड राइट अडियन्स सामु पुगेन भने तपाईँले एड रन गर्नु भएको नभएको केही फाइदा नै हुँदैन। किनभने एड रन गर्दाखेरि चाहिँ हाम्रो एन्ड गोल चाहिँ के हुन्छ भने चाहिँ हाम्रो एड चाहिँ अडियन्सले हेरोस्, अडियन्स पनि होइन राइट अडियन्स सामु पुगोस्, राइट अडियन्सले हेरोस् र एट the and चाहिँ हाम्रो एड हेरेर चाहिँ केही न केही सेल्स होस्, अडियन्सले चाहिँ पर्चेस गरोस्, त्यो हाम्रो गोल हुन्छ। तर तपाईँले यदि एड रन गर्दाखेरि राइट अडियन्सलाई टार्गेट नै गर्नुभएको छैन, तपाईँको एड जति सबै रङ अडियन्स सामु पुगेको छ भने सबैले आफ्नो न्युज फिडमा तपाईँको एड चाहिँ देख्छन्, त्यसपछि स्क्रोल गरेर बस्छन्, तपाईँको एडलाई कसैले पनि राम्रोसँग हेर्नेवाला छैन। त्यही भएर फेसबुकमा एड रन गर्दाखेरि चाहिँ राइट अडियन्सलाई टार्गेट गर्नु चाहिँ एकदम नै इम्पोर्टेन्ट कुरा हो। प्रायः जसो बिगिनर्सले चाहिँ फेसबुकमा एड रन गर्दाखेरि चाहिँ अडियन्स नै हाल्नुहुन्न, त्यो कारणले चाहिँ आफूले सोचेको जस्तो रिजल्ट पनि आउँदैन र लास्टमा गएर चाहिँ waste of time, money and energy हुन्छ। सपोज तपाईँको एउटा बिजनेस छ, तपाईँले फेसबुकमा एड रन गर्दै हुनुहुन्छ, तर सबैजना जसले तपाईँको एड हेर्छ उनीहरू तपाईँको बिजनेसको लागि राइट अडियन्स पनि हुँदैन, जसले एन्डमा गएर चाहिँ केही न केही पर्चेस गर्छ। तपाईँहरूले याद गर्नुपर्ने एउटा कुरा भनेको चाहिँ Facebook is an advertising company हो। फेसबुक एउटा एडभर्टाइजिङ कम्पनी हो। तपाईँले फेसबुकलाई आफ्नो एड रन गर्नको लागि पे गर्नुभएको छ भने फेसबुकले त के गर्छ भन्दाखेरि तपाईँको एड सबैलाई देखाइदिन्छ र चाँडो चाँडो चाहिँ तपाईँको बजेट चाहिँ स्पेन्ड गर्न खोज्छ, जो चाहिँ तपाईँको बिजनेसको लागि राइट अडियन्स पनि नहुन सक्छ। सबैजना एडभर्टाइजर्सहरूले चाहिँ आफ्नो एडलाई चाहिँ राइट अडियन्स सामु पुर्याउने नै मेन गोल हुन्छ र तपाईँहरूले पनि फेसबुकमा एड रन गर्दाखेरि चाहिँ राइट अडियन्स सामु पुर्याउनको लागि चाहिँ प्रपर प्लानिङ चाहिँ गर्नुपर्ने हुन्छ। र यो भिडियोमा म तपाईँहरूलाई सिकाउने छु कि राइट अडियन्सलाई चाहिँ स्टेप बाई स्टेप चाहिँ कसरी चाहिँ टार्गेट गर्न सकिन्छ भनेर। तर त्योभन्दा पनि पहिला तपाईँहरूले जान्नुपर्ने कुरा भनेको चाहिँ टाइप्स अफ टार्गेटिङ जुन चाहिँ फेसबुकमा छ है। सो त्यो टपिकको बारेमा चाहिँ केही कुरा गरौँ है। So basically there are three ways of targeting on Facebook. The first one is core targeting, जसलाई चाहिँ कोल्ड अडियन्स पनि भनिन्छ है। कोर टार्गेटिङ भनेको चाहिँ यस्तो टाइप अफ टार्गेटिङ हो जब चाहिँ हामी आफ्नो अडियन्सको लोकेसन, डेमोग्राफिक, इन्ट्रेस्ट, बिहेभियर र कनेक्सनबाट चाहिँ आफ्नो अडियन्सलाई चाहिँ टार्गेट गर्छौँ। यो चाहिँ म तपाईँहरूलाई प्र्याक्टिकल इक्जाम्पलको साथ देखाउनेछु है त। सो यो चाहिँ हाम्रो फेसबुकको एड्स म्यानेजरको ड्यासबोर्ड भयो। सो एउटा डेमो एड एउटा क्रिएट गरौँ। For example traffic ad choose गरौँ। तपाईँहरूले पनि यदि फेसबुक एड रन गर्दै हुनुहुन्छ भने सायद तपाईँहरूलाई पनि थाहा छ होला कि हामीहरूले चाहिँ यो एड सेटको पार्ट, यो एड सेटमा चाहिँ गएर चाहिँ अडियन्स सेलेक्सन गर्छौँ। अब तलपट्टि आउँ। ओके, सो फर इक्जाम्पल है, तपाईँले चाहिँ एउटा इ कमर्स स्टोर खोल्नु भएको छ अरे, जहाँ चाहिँ तपाईँहरूले चाहिँ फेसनको एक्सेसरिजहरू, लुगाहरू अनि मेकअपको किटहरू बेच्नुहुन्छ अरे, फर इक्जाम्पल है, नेपालमा खोल्नु भएको छ अरे। सो त्यसको लागि यहाँ हेर्न सक्नुहुन्छ यो लोकेसन जुन दिएको छ नि, हामीले लोकेसन चुज गर्न सक्छौँ। अब यहाँ गएर फर इक्जाम्पल हाम्रो टार्गेट अडियन्स चाहिँ अल ओभर नेपाल छ अरे भने हामीहरूले यहाँ नेपाल चुज गरेर चाहिँ अल ओभर नेपाललाई नै यसरी यहाँ टार्गेट गर्न सक्छौँ। अर एल्स हाम्रो टार्गेट अडियन्सको लोकेसन चाहिँ फर इक्जाम्पल इन्डिया छ अरे, हामीले यसरी इन्डिया पनि टार्गेट गर्न सक्छौँ, आउटसाइड कन्ट्री पनि टार्गेट गर्न सक्छौँ। अर एल्स हाम्रो चाहिँ युएसएमा छ भने चाहिँ यसरी ओके युनाइटेड स्टेट्सलाई पनि यसरी टार्गेट गर्न सक्छौँ हामीले लोकेसनमा चाहिँ। अब तपाईँहरूको चाहिँ नेपालमा छ, नेपालको चाहिँ एउटा स्पेसिफिक लोकेसनमा छ अरे, तपाईँलाई चाहिँ नेपाल अधिराज्य चाहिँ टार्गेट गर्नु परेन। फर इक्जाम्पल तपाईँलाई चाहिँ काठमाडौँ लोकेसन टार्गेट गर्नु पर्यो भने चाहिँ तपाईँले यहाँ गएर सर्च लोकेसनमा काठमाडौँ सर्च गर्न सक्नुहुन्छ र यसरी टार्गेट गर्न सक्नुहुन्छ। अर एल्स तपाईँलाई काठमाडौँ होइन, म चाहिँ ललितपुर एरियालाई मात्र गर्छु भनेर पनि तपाईँले यसरी टार्गेट गर्न सक्नुहुन्छ, यसरी ललितपुरलाई चुज गरेर। अब यसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ कि 25 माइल्सको रेडियसमा चाहिँ चुज भएको छ। 25 माइल्स भनेपछि चाहिँ धेरै टाढासम्म छ, लाइक धुलीखेलसम्म पनि पुगेको छ, दक्षिणकालीसम्म पनि पुगेको छ। तपाईँले यसलाई चाहिँ घटाउन पनि सक्नुहुन्छ। फर इक्जाम्पल 10 माइल्स रेडियस गर्छु भनेर भन्नुहुन्छ भने चाहिँ एउटा सानो लोकेसनलाई पनि यसरी तपाईँले टार्गेट गर्न सक्नुहुन्छ। सो यसरी तपाईँहरूले लोकेसनमा चाहिँ गएर कन्ट्रीलाई अथवा स्पेसिफिक पार्ट अफ द कन्ट्रीलाई पनि टार्गेट गर्न सक्नुहुन्छ। अब तल स्क्रोल गऱ्यौँ भने हामीहरूले एज ग्रुप टार्गेट गर्न सक्छौँ। फेसनको लागि चाहिँ फर इक्जाम्पल अब अहिले त बच्चैदेखि सबैजना फेसनमा एकदम घुलमुलिएको छ, हामीहरूले 18देखि 45सम्म यसरी टार्गेट गर्न सक्छौँ। त्यसपछि जेन्डरमा अब तपाईँहरूले मेल फिमेल चुज गर्न सक्नुहुन्छ। त्यसपछि भनेको डिटेल टार्गेटिङ छ। डिटेल टार्गेटिङमा चाहिँ गएर हामीहरूले डेमोग्राफिक, इन्ट्रेस्ट अर बिहेभियर चाहिँ हामीहरूले चुज गर्न सक्छौँ है।
अब यसमा हामीहरू के गर्छौँ भने चाहिँ फ्यासन भनेपछि फर इक्जाम्पल ल फ्यासन भनेर केही इन्ट्रेस्ट आउला, यहाँ गएर फ्यासन सर्च गऱ्यौँ भने चाहिँ okay fashion shopping and fashion भनेर चाहिँ इन्ट्रेस्ट छ। यसको साइज पनि हेर्न सक्नुहुन्छ तपाईँहरूको, यो कति 1 बिलियनको साइज छ सपिङ एन्ड फ्यासन भनेको। यसलाई हामीले चुज गर्न सक्छौँ। So 1 billion people are interested in shopping and fashion भनेर चाहिँ त्यो साइज देखाएको हो ल। त्यसपछि सजेसनमा जान सक्छौँ हामीहरूले। एउटा चाहिँ यसरी चुज गरिसकेपछि सजेसनमा क्लिक गऱ्यौँ भने फेसबुकले अटोमेटिकली हामीलाई सजेसन दिन स्टार्ट गर्छ। अनलाइन सपिङ भनेर चाहिँ यो चुज गर्न सक्छौँ हामीहरूले इन्ट्रेस्ट। इङ्गेज सपर भनेर बिहेभियर छ, जो चाहिँ लाइक अनलाइनबाट चाहिँ फ्रिक्वेन्टली सपिङ गरिरहेको छ, त्यस्तो मान्छेलाई हामीले टार्गेट गर्न सक्छौँ। अरू हामीहरूले shopping, clothing, fashion accessories, dresses, beauty यो सबै कुरालाई टार्गेट गर्न सक्छौँ हामीहरूले है। अब यो टार्गेट गरिसकेपछि चाहिँ हामीहरूले फर इक्जाम्पल यसलाई सेभ पनि गर्न सक्छौँ। यसमा गएर सेभ this अडियन्समा गएर चाहिँ for example demo cold audience भनेर यसरी सेभ पनि गर्न सक्छौँ। यो सेभ गर्नुको कारण चाहिँ के हो भने तपाईँले फेरि अर्को एड रन गर्नुभएको छ, अर्को एड रन गर्दाखेरि चाहिँ फेरि तपाईँहरूले क्रिएट न्यू अडियन्समा गएर चाहिँ इच एन्ड एभ्री कुरा जुन तपाईँहरूले चाहिँ फर्स्टमा हाल्नुभएको छ त्यो फेरि हाल्न नपरोस् भनेर चाहिँ सेभ अडियन्स गरेको। सो नेक्स्ट टाइम तपाईँहरूले एड गर्ने बेलामा चाहिँ यहाँ गएर युज सेभड अडियन्समा क्लिक गरेर तपाईँहरूले यसरी आफ्नो पहिल्यै सेभ गर्नुभएको अडियन्सलाई चुज गरेर पनि एड रन गर्न सक्नुहुन्छ। सो यो रह्यो हाम्रो कोर टार्गेटिङको कुरा। अब तपाईँहरूलाई लाग्ला कि हामीहरूले चाहिँ यसरी लोकेसन टार्गेट गर्दाखेरि, एज ग्रुप टार्गेट गर्दा, जेन्डर अनि त्यसपछि डेमोग्राफिक इन्ट्रेस्ट बिहेभियरहरू टार्गेट गर्दाखेरि चाहिँ कसरी चाहिँ फेसबुकले चाहिँ यो मान्छेको लोकेसन यही हो, यो मान्छे चाहिँ यसमा इन्ट्रेस्टेड छ भनेर कसरी थाहा पाउँछ भनेर चाहिँ तपाईँलाई लाग्न सक्ला है। अब त्यसको पनि म तपाईँहरूलाई एन्सर दिन्छु। त्यो चाहिँ कसरी थाहा हुन्छ भने नि फेसबुकसँग हाम्रो सबै इन्फर्मेसन छ है। नोइङली अर अनोइङली हामीहरूले फेसबुक अकाउन्ट क्रिएट गर्ने बेलामा होस् अथवा हामीहरूले डेली एभ्री डे बेसिसमा चाहिँ फेसबुक युज गरिरहेको बेलामा चाहिँ हामीहरूले आफ्नो इन्फर्मेसन चाहिँ फेसबुकलाई आफै दिइरहेको छौँ क्या होइन। हामीलाई थाहा पनि नहुन सक्ला कतिपय टाइममा, तर फेसबुकलाई थाहा छ कि हाम्रो लोकेसन कहाँ छ, हामी मेल हो कि फिमेल हो, हामी केमा इन्ट्रेस्टेड छौँ, हामीहरूले कुन चाहिँ पेज फ्रिक्वेन्टली भिजिट गरिरहेको छौँ, हामीहरूले चाहिँ कुन चाहिँ वेबसाइट ओपन गरिरहेको छौँ, हामीहरू कुन चाहिँ न्युज पोर्टल साइटमा गएर कुन चाहिँ न्युज हेरिरहेको छौँ, फेसबुकसँग सबै इन्फर्मेसन छ है। र फेसबुकले चाहिँ त्यही इन्फर्मेसनको हेल्पबाट चाहिँ एडभर्टाइजर्सहरूलाई चाहिँ राइट अडियन्स सामु आफ्नो एड पुऱ्याउन चाहिँ हेल्प गर्छ। सो यसरी तपाईँहरूले चाहिँ कोर टार्गेटिङबाट चाहिँ राइट अडियन्सलाई टार्गेट गर्न पनि सक्नुहुन्छ। धेरै जसो एडभर्टाइजर्सहरूले चाहिँ कोल्ड टार्गेटिङ नै युज गर्नुहुन्छ। मैले तपाईँहरूलाई जुन कुरा देखाएको छु नि, यदि तपाईँहरूले फेसबुक एड आफैले पनि रन गर्नुहुन्छ भने चाहिँ प्रायः जसो तपाईँहरूले गर्ने भनेको पनि कोल्ड टार्गेटिङ नै होला, किनभने यो भनेको चाहिँ एउटा इजी र क्विक वे अफ टार्गेटिङ हो while running a Facebook ad. So second way of targeting भनेको चाहिँ बाई कस्टम अडियन्स हो। कस्टम अडियन्स भनेको चाहिँ के हो भन्दाखेरि audience who already have a relationship with our business profile or Facebook page. त्यस्तो टाइप अफ अडियन्स हो जसले हाम्रो फेसबुक पेजबाट चाहिँ कुनै न कुनै टाइम चाहिँ उनीहरूले एड देखेको छ, त्यो टाइप अफ अडियन्स हो जो चाहिँ हाम्रो वेबसाइट भिजिट गरेको छ, त्यो टाइप अफ अडियन्स हो जसले चाहिँ हाम्रो भिडियो चाहिँ पहिला कुनै टाइम चाहिँ एकचोटि हेरेको छ, त्यो टाइप अफ अडियन्स हो जसले चाहिँ आफ्नो इन्फर्मेसन, आफ्नो phone number, email ID, location, कुनै न कुनै इन्फर्मेसन चाहिँ हामीलाई कुनै न कुनै टाइममा एड रन गर्ने बेलामा चाहिँ दिएको छ। त्यस्तो टाइप अफ अडियन्स जसले चाहिँ पहिला नै हाम्रो बिजनेससँग अरू प्रोफाइलसँग चाहिँ कुनै न कुनै वेमा चाहिँ कनेक्टेड भएको छ, त्यस्तो टाइप अफ अडियन्सलाई चाहिँ कस्टम अडियन्स भनिन्छ। अब तपाईँलाई म यसको बारेमा एउटा सानो इक्जाम्पल पनि दिन्छु है। फर इक्जाम्पल तपाईँहरूले नि कहिलेकाहीँ तपाईँहरू अलिबाबाको वेबसाइटमा जानुभयो अरे अर एमाजोनको वेबसाइटमा जानुभयो अरे, त्यहाँ गएर चाहिँ तपाईँहरूले चाहिँ एउटा डेस्कटप माइक्रोफोन तपाईँहरूले सर्च गर्नुभयो अरे। तपाईँ अलिबाबाको वेबसाइटमा जानुभयो, त्यहाँ गएर चाहिँ डेस्कटप माइक्रोफोन सर्च गर्नुभयो, त्यहाँ गएर धेरैवटा माइक्रोफोन आयो, तपाईँ कुनै पर्टिकुलर माइक्रोफोनको पेजमा जानुभयो, त्यहाँ गएर तपाईँले माइक्रोफोनको प्राइस हेर्नुभयो, इमेज हेर्नुभयो, डिस्क्रिप्सन हेर्नुभयो, रिभ्युजहरू पढ्नुभयो, तपाईँले त्यो माइक्रोफोनको पेजमा गएर एड टु कार्टको अप्सनमा पनि क्लिक गर्नुभयो अरे बटनमा, तर तपाईँले पर्चेज गर्नु भएन। फर इक्जाम्पल अब तपाईँले पर्चेज गर्नु भएन, अलिबाबाको वेबसाइट तपाईँले क्लोज गर्नुभयो। अब त्यो मोमेन्टदेखि चाहिँ तपाईँहरूले केही समयपछि अथवा भोलिपल्टदेखि चाहिँ अलिबाबाको पेजबाट चाहिँ त्यही माइक्रोफोन जुन तपाईँले चाहिँ हिजोको टाइममा हेर्दै हुनुहुन्थ्यो, एड टु कार्ट गर्नुभएको थियो तर पर्चेज गर्नुभएको थिएन, त्यो माइक्रोफोनको एड देख्न स्टार्ट गर्नुहुन्छ। कसरी भन्दाखेरि चाहिँ with the power of custom audience. Custom audience भनेको एकदम पावरफुल टुल हो जसबाट चाहिँ हाम्रो वेबसाइटमा कुनै अडियन्स भिजिट गरेको छ भने चाहिँ त्यही पर्टिकुलर अडियन्स जो चाहिँ हाम्रो वेबसाइटमा भिजिट गरेको छ उनीहरूलाई चाहिँ फेरि हाम्रो एड चाहिँ देखाउन सक्छौँ। त्यही भएर कस्टम अडियन्स चाहिँ रिटार्गेटिङ र रिमार्केटिङ गर्नको लागि चाहिँ एकदम बेस्ट सोर्स हो भनेर पनि भनिन्छ है। अब तपाईँहरूलाई कस्टम अडियन्सको पनि म इक्जाम्पल नै देखाउँछु, प्र्याक्टिकल्ली नै म देखाउँछु के के गर्न मिल्छ भनेर है त। वान्स अगेन हामीहरू फेसबुकको एड्स म्यानेजरको ड्यासबोर्डमा आएको छौँ। यहाँ आएर तपाईँहरूले यो अल टुल्स भन्ने यो तिनवटा धर्का जस्तो एउटा बटन छ नि, यहाँ क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि अडियन्सेस भनेर आउँछ, यता क्लिक गर्नुहोस्। अडियन्समा क्लिक गरिसकेपछि तपाईँको यो लेफ्ट साइडमा चाहिँ क्रिएट अडियन्स भनेर एउटा बटन आउँछ। तपाईँले क्रिएट अडियन्सको बटनमा क्लिक गर्नुभयो भने तपाईँले हेर्न सक्नुहुन्छ यहाँ custom audience, look alike, special ad र सेभड अडियन्स भनेर छ। अब हामीहरूले फर्स्टमा कस्टम अडियन्सको बारेमा कुरा गर्छौँ। सो यो कस्टम अडियन्समा क्लिक गर्छौँ। अब हेर्न सक्नुहुन्छ कि choose a custom audience source, हामीहरूले चाहिँ धेरै सोर्सबाट चाहिँ हामीहरूले कस्टम अडियन्स क्रिएट गर्न सक्छौँ, like website, customer list, offline activity, app activity or Facebook सोर्सबाट पनि, जुन चाहिँ भिडियोबाट, लिड फर्मबाट, Instagram account, events, Facebook page, धेरै सोर्स छ। म तपाईँहरूलाई फ्यु दुई तिनवटाको चाहिँ इक्जाम्पल पनि दिइदिन्छु है। अब वेबसाइटको बारेमा कुरा गर्नु पर्दाखेरि म एकछिन यहाँ क्लिक गरेर नेक्स्ट गर्छु। ओके, तपाईँले हेर्न सक्नुहुन्छ सिकुम्न नेपाल भनेर चाहिँ तपाईँको चाहिँ एउटा सोर्स छ। यो चाहिँ मेरो वेबसाइट हो, sikumna.com भनेर चाहिँ मेरो वेबसाइट छ। त्यसको चाहिँ सोर्स चाहिँ यो कस्टम अडियन्सले लिइरहेको छ। अब फेसबुकले के गर्छ भने चाहिँ एउटा फेसबुकले आफ्नो फेसबुक पिक्सेल भनेर चाहिँ एउटा कोड प्रिपेयर गरेर चाहिँ हामीलाई दिन्छ। हामीहरूले त्यो कोड चाहिँ आफ्नो वेबसाइटमा हाल्न सक्छौँ। त्यसपछि के हुन्छ भने त्यो वेबसाइटमा चाहिँ कुनै पनि अडियन्स आयो भने चाहिँ फेसबुकले चाहिँ ट्र्याक गर्छ। कसरी ट्र्याक गर्छ भने चाहिँ फर इक्जाम्पल तपाईँको 10जना मान्छेहरू चाहिँ हाम्रो वेबसाइटमा आयो, त्यो वेबसाइटमा चाहिँ हामीहरूले फेसबुकको पिक्सेल कोड चाहिँ हाल्नुपर्ने हुन्छ। फर इक्जाम्पल हामीले हालिसकेको छौँ, 10जना अडियन्स चाहिँ हाम्रो वेबसाइटमा आयो। त्यसपछि फेसबुकले के गर्छ भने चाहिँ त्यो 10जना अडियन्स जुन चाहिँ हाम्रो वेबसाइटमा आएको छ तिनीहरूको चाहिँ फेसबुक अकाउन्ट छ कि छैन, तिनीहरूले त्यो वेबसाइटमा जाने बेलामा चाहिँ कुनै न कुनै ट्याबमा आफ्नो फेसबुक अकाउन्ट लगइन गरेको छ कि छैन त्यो चेक गर्छ। र यदि छ भने चाहिँ 10जनामा फर इक्जाम्पल 5जनाको चाहिँ फेसबुक अकाउन्ट चाहिँ उनीहरूले ट्र्याक गर्छ र त्यो ट्र्याक गरिसकेपछि त्यो 5जनाको फेसबुक अकाउन्टलाई चाहिँ हामीहरूले कस्टम अडियन्स बनाएर फेरि रिटार्गेटिङ एड चाहिँ हामीहरूले चाहिँ रन गर्न सक्छौँ। अब यसमा हेर्न सक्नुहुन्छ sikumna.com भनेर यसमा चाहिँ मैले तपाईँहरूको फेसबुकको चाहिँ पिक्सेल कोडलाई चाहिँ इन्टिग्रेट गरेको छु। त्यही भएर हेर्न सक्नुहुन्छ फेसबुक पिक्सेल हेल्पर भनेर एउटा गुगल क्रोमको एक्सटेन्सन छ, यहाँ गएर हेर्न सक्नुहुन्छ मैले चाहिँ यसरी पिक्सेल कोड चाहिँ यसरी इन्टिग्रेट गरेको छु। अब के हुन्छ भने मेरो वेबसाइटमा जति पनि भिजिटर्सहरू आउँछ उनीहरूको चाहिँ मैले यता कस्टम अडियन्स बनाउन सक्छु र उनीहरूलाई चाहिँ रिटार्गेटिङ अथवा रिमार्केटिङ पनि मैले सजिलै तरिकाले गर्न सक्छु। अब तपाईँहरूले वेबसाइटमा गएर आफ्नो पिक्सेल कोड हालिसक्नु भएपछि चाहिँ बल्ल हामीहरूले चाहिँ वेबसाइटको कस्टम अडियन्स चाहिँ क्रिएट गर्छौँ। अब सोर्स हुनसक्छ हाम्रो सिकुम्न नेपाललाई हामीहरूले सोर्स लिन्छौँ। अब इभेन्ट्स हुनसक्छ अल वेबसाइट भिजिटर्स भनेर, सबै मान्छेहरू जो हाम्रो वेबसाइटमा भिजिट गरेको छ उनीहरूको चाहिँ हामीलाई कस्टम अडियन्स बनाउनु पर्यो भने चाहिँ all website visitors includes people who have visited any of our websites. हाम्रो वेबसाइटमा धेरैवटा पेजहरू छ नि त, जुनै पनि पेजमा भिजिट गरेको छ भने पनि उनीहरूको चाहिँ कस्टम अडियन्स हामीहरूले क्रिएट गर्न सक्छौँ। फर इक्जाम्पल सिकुम्न नेपाल हाम्रो सोर्स छ, यो वेबसाइट चाहिँ हाम्रो सोर्स छ। इभेन्ट चाहिँ हामीहरूलाई यो वेबसाइटमा चाहिँ अल वेबसाइट भिजिटर्सको चाहिँ कस्टम अडियन्स बनाउनु पर्यो भने चाहिँ यहाँ क्लिक गर्छौँ। त्यसपछि रिटेन्सन भनेको छ हामीलाई चाहिँ फर इक्जाम्पल 90 डेज 90 दिनको चाहिँ अडियन्सको चाहिँ हामीलाई कस्टम अडियन्स चाहियो जो चाहिँ हाम्रो वेबसाइटमा चाहिँ लास्ट 90 डेजदेखि चाहिँ भिजिट गरेको छ। सो तिनीहरूको चाहिँ हामीहरूले चाहिँ कस्टम अडियन्स क्रिएट गर्छौँ र custom name audience name choose गरेर चाहिँ हामीहरूले क्रिएट अडियन्स गर्न सक्छौँ है। सो यसरी तपाईँहरूले चाहिँ कस्टम अडियन्समा चाहिँ वेबसाइटको भयो, कस्टमर लिस्ट भनेर छ। कस्टमर लिस्ट भनेको चाहिँ नि तपाईँहरूसँग चाहिँ फर इक्जाम्पल तपाईँको पोटेन्सियल कस्टमरको चाहिँ इमेल छ अरे अथवा फोन नम्बर छ अरे भनेपछि तपाईँले इमेल अथवा फोन नम्बरको एउटा लिस्ट बनाएर चाहिँ तपाईँले चाहिँ यहाँ कस्टमर लिस्टमा गएर चाहिँ अपलोड गर्न सक्नुहुन्छ। अब म तपाईँहरूलाई सबै प्र्याक्टिकल्ली सबै कुरा चाहिँ देखाउँदिनँ, किनभने यो देखायो भने चाहिँ भिडियो धेरै नै लामो हुन जान्छ। सो तपाईँहरूले आफैले पनि यो कुरा चाहिँ सिकेर बुझेर इम्प्लिमेन्ट पनि गर्नु होला है। कस्टमर लिस्टमा चाहिँ फर इक्जाम्पल मसँग चाहिँ हजारवटा कस्टमरको चाहिँ फोन नम्बर छ अरे, मैले कस्टमर लिस्टमा गएर चाहिँ त्यो फोन नम्बर अपलोड गर्न सक्छु। अपलोड गरिसकेपछि फेसबुकले के गर्छ भने चाहिँ त्यो हजारवटा फोन नम्बरमा चाहिँ कुन कुन नम्बरबाट चाहिँ फेसबुक अकाउन्ट ओपन भएको छ नि हो त्यो फेसबुकले ट्र्याक गर्छ र मलाई चाहिँ एउटा कस्टम अडियन्स बनाएर दिन्छ जसको चाहिँ फेसबुक अकाउन्ट छ त्यो नम्बरबाट उनीहरूको चाहिँ कस्टम अडियन्स बनाएर चाहिँ मलाई दिन्छ। हजारवटा फोन नम्बर हालेको छु भने हजारवटामा 500वटाले चाहिँ त्यो फोन नम्बरबाट चाहिँ फेसबुक अकाउन्ट ओपन गरेको छ भने चाहिँ त्यो 500वटाको चाहिँ कस्टम अडियन्स प्रिपेयर गर्छ र त्यो कस्टम अडियन्सलाई चाहिँ मैले फेरि रिटार्गेटिङ एड रन गर्न सक्छु। फर इक्जाम्पल भिडियोको कुरा गरौँ।
भिडियो भ्युजमा चाहिँ हामीहरूले के गर्न सक्छौँ भने फेसबुकमा हामीहरूले एउटा एड रन गऱ्यौँ, भिडियो एड रन गऱ्यौँ भने चाहिँ हामीहरूले सेकेन्ड टाइम चाहिँ के गर्न सक्छौँ भने चाहिँ त्यो भिडियो हेरेको मान्छेहरूको मलाई कस्टम अडियन्स चाहियो। फर इक्जाम्पल भिडियोमा क्लिक गरेर नेक्स्टमा क्लिक गर्छौँ। ओके, हामीहरूले चाहिँ अब के गर्न सक्छौँ भने चाहिँ हाम्रो भिडियो चाहिँ रन भइसकेको छ, हामीले एड रन गरिसकेको छौँ। अब त्यो भिडियोबाट चाहिँ हामीहरूले के गर्न सक्छौँ भने चाहिँ people who have viewed at least 3 second of your video, or हामीहरूले के गर्न सक्छौँ people who have watched at 50% of your video. अब तपाईँले एउटा भिडियो एड रन गर्नुभयो, त्यसपछि तपाईँले कस्टम अडियन्स बनाउनु भयो कि जो अडियन्स जसले चाहिँ हाम्रो भिडियो 50% सम्म चाहिँ भिडियो हेरेको छ भने चाहिँ त्यो अडियन्स चाहिँ हाम्रो पोटेन्सियल कस्टमर हुने चान्सेस चाहिँ बेसी हुन्छ। सो जसले चाहिँ हाम्रो 50% अथवा 75% सम्म नै हाम्रो भिडियो हेरेको छ भने चाहिँ उनीहरूको कस्टम अडियन्स हामीहरूले क्रिएट गरेर चाहिँ फेरि हामीहरूले नयाँ एड रन गर्ने बेलामा चाहिँ त्यो कस्टम अडियन्स जसले चाहिँ 75% अफ our video हेरेको छ उनीहरूलाई मात्र देखाउने भनेर चाहिँ टार्गेट गर्न सक्छौँ। सो यसरी तपाईँहरूले चाहिँ कस्टम अडियन्सबाट चाहिँ वेबसाइटबाट अथवा कस्टमर लिस्टबाट एप एक्टिभिटी जसले तपाईँको एप युज गरेको छ उनीहरूको पनि कस्टम अडियन्स क्रिएट गर्न सक्नुहुन्छ। इन्स्टाग्राम अकाउन्ट जो चाहिँ तपाईँहरूको इन्स्टाग्राम अकाउन्ट प्रोफाइल भिजिट गरेको छ अथवा फेसबुक पेजमा भिजिट गरेको छ, फेसबुक पेजमा भिजिट गरेर तपाईँको पोस्ट लाइक गरेको छ, तपाईँको पोस्टमा कमेन्ट गरेको छ अथवा तपाईँको पेजमा गएर कुनै न कुनै बटन क्लिक गरेको छ, सबैजना मान्छेहरूको चाहिँ हामीहरूले कस्टम अडियन्स बनाउन सक्छौँ। अब कस्टम अडियन्स किन पावरफुल हुन्छ भने नि हाम्रो अडियन्सले हाम्रो एड कुनै न कुनै टाइम देखिसकेको हुन्छ अथवा हाम्रो अडियन्स चाहिँ हाम्रो वेबसाइट भिजिट गरिसकेको हुन्छ। त्यो मान्छेहरू जसलाई चाहिँ हाम्रो बारेमा थाहा छ, हामीहरूले के गर्छौँ भनेर थाहा छ, हामीहरूले के बेच्छौँ भनेर पनि थाहा छ, उनीहरूले पास्ट डेजमा चाहिँ केही न केही एक्टिभिटीहरू गरिसकेको छ र उनीहरूलाई नै हामीहरूले रिटार्गेटिङ रिमार्केटिङ गर्दाखेरि चाहिँ प्रोबेबिलिटी अलिकति हाई हुन्छ कि उनीहरूलाई चाहिँ हामीहरूले कस्टमर बनाउन सक्छौँ भनेर। सुरुवातको इक्जाम्पल थियो नि, लाइक अलिबाबामा गएर तपाईँहरूले चाहिँ डेस्कटप माइक्रोफोन सर्च गर्नुभयो, एड टु कार्ट गर्नुभयो, तर तपाईँले किन्नु भएन। अलिबाबाले चाहिँ फेसबुक पिक्सेलको युजबाट चाहिँ तपाईँलाई चाहिँ फेरि रिटार्गेटिङ रिमार्केटिङ एड देखाउन स्टार्ट गर्छ र एक दुई दिनभित्रमा तपाईँले एड टु कार्ट गर्नुभएको थियो तर पर्चेस गर्नुभएको थिएन भने केही न केही रिजन होला, तपाईँसँग पैसा नभएर पो हुनसक्छ कि, तर तपाईँलाई फेरि फ्रिक्वेन्टली अलिबाबाले एड देखाएको देखाइ देखाएको देखाइ गर्यो भने चाहिँ फ्यु डेजमा चाहिँ तपाईँहरूले त्यो कुरा चाहिँ त्यो माइक्रोफोन चाहिँ पर्चेस गर्ने चाहिँ प्रोबेबिलिटी चाहिँ एकदम हाई हुन्छ। त्यही भएर कस्टम अडियन्स चाहिँ एकदम पावरफुल हुन्छ है। अब थर्डमा आउँछ लुकलाइक अडियन्स। लुकलाइक अडियन्स भनेको चाहिँ के हो त भन्दाखेरि audience who looks like our current customer, website visitor or Facebook fans. अब सपोज तपाईँसँग चाहिँ कस्टम अडियन्समा चाहिँ 10,000 वेबसाइट भिजिटर्स छ अरे, तपाईँको वेबसाइटमा चाहिँ 10,000 जना भिजिटर्सको चाहिँ फ्लो छ र तपाईँले कस्टम अडियन्स बनाउनु भएको छ अनि त्यो कस्टम अडियन्समा चाहिँ 10,000 जना चाहिँ भिजिटर्स छ अरे। अब तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने चाहिँ त्यो कस्टम अडियन्स चाहिँ फेसबुकलाई दिन सक्नुहुन्छ र फेसबुकले चाहिँ तपाईँको 10,000 जना कस्टमरको लुक लाइक चाहिँ अझै धेरै कस्टमर चाहिँ तपाईँलाई ल्याएर दिने भयो। फर इक्जाम्पल तपाईँसँग 10,000 जना कस्टमर छ, तपाईँले फेसबुकलाई चाहिँ मलाई यसको लुक लाइक बनाएर दिनु भनेर भन्नुभयो भने चाहिँ फेसबुकले चाहिँ त्यो 10,000 जनासँग मिल्ने खालको अडियन्स बनाएर तपाईँलाई दिने भयो। फेसबुकले के हेर्छ भने त्यो 10,000 जनाको इन्ट्रेस्ट के छ, बिहेभियर के छ, लोकेसन के छ, त्यो मान्छेले कस्तो कस्तो कुरामा चाहिँ इन्ट्रेस्टेड छ, त्यो मान्छेको डेमोग्राफिकहरू के छ, बिहेभियरहरू के के छ, त्यो कुरालाई चाहिँ एनालाइज गरेर चाहिँ त्यो 10,000 जना जस्तै तपाईँलाई चाहिँ 1 लाखको चाहिँ अडियन्स बनाएर दिन्छ। लुकलाइक अडियन्सले चाहिँ हाम्रो एडलाई चाहिँ स्केल अप गर्न चाहिँ एकदम हेल्प गर्छ, किनभने चाहिँ 10,000को कस्टम अडियन्स छ र मलाई चाहिँ 10,000 जना जस्तै 1 लाखजना अरू मान्छेहरू ल्याएर दिनु भनेर तपाईँले भन्नुभयो भने चाहिँ तपाईँलाई फेसबुकले मोर देन 1 लाख लुकलाइक अडियन्स बनाएर दिन्छ र तपाईँले 10,000 जना कस्टम अडियन्सको ठाउँमा चाहिँ तपाईँले चाहिँ 1 लाख प्लस अडियन्स चाहिँ लुकलाइक अडियन्सलाई चाहिँ तपाईँले चाहिँ एड रन गर्दाखेरि चाहिँ टार्गेट गर्न सक्नुहुन्छ। त्यो गर्दाखेरि चाहिँ कस्टम अडियन्स जस्तै लुकलाइक अडियन्स पनि तपाईँले चाहिँ मजाले पाउनुहुन्छ र कस्टम अडियन्स भन्दा धेरै पाउनुहुन्छ। कस्टम अडियन्सको जस्तै इन्ट्रेस्ट बिहेभियर भएको मान्छेहरू चाहिँ तपाईँहरूले पाउनुहुन्छ। हामी फेरि फेसबुकको एड्स म्यानेजरको ड्यासबोर्डमा छौँ। अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ क्रिएट अडियन्स भनेर छ। यहाँ गएर चाहिँ मैले अब लुकलाइक अडियन्स क्रिएट गर्न सक्छु। यहाँ क्लिक गर्छु। अब यहाँ क्लिक गरिसकेपछि चाहिँ तपाईँले चाहिँ सेलेक्ट your lookalike source भनेर छ, सोर्स चुज गर्न सक्नुहुन्छ। सोर्स भनेको चाहिँ तपाईँले पहिला कस्टम अडियन्स बनाउनु भएको छ अरे, तपाईँको वेबसाइट भिजिटरको कस्टम अडियन्स छ अरे, तपाईँको चाहिँ फेसबुक पेजमा आएको इङ्गेजमेन्टको कस्टम अडियन्स छ अरे, तपाईँसँग कस्टमर लिस्टको कस्टम अडियन्स छ अरे, हो त्यो कस्टम अडियन्स तपाईँहरूले यहाँ हाल्न सक्नुहुन्छ। फर इक्जाम्पल म के गर्छु भने चाहिँ एउटा कस्टम अडियन्स चुज गर्छु म।
ओके, सिकुम्न website page view custom audience भनेर छ, यसलाई म चुज गर्छु। यसलाई चुज गरिसकेपछि अब म सेलेक्ट अडियन्स लोकेसन छ, म लोकेसन चुज गर्छु। म यसमा गएर नेपाल चुज गर्छु। अब मैले यहाँ गएर चाहिँ सेलेक्ट अडियन्स साइज, अब मलाई चाहिने लुकलाइक अडियन्सको चाहिँ साइज पनि मैले चुज गर्न सक्छु। अब तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ कि 0 देखि 10% सम्म छ। अब मैले 0 देखि 1% को मैले लुकलाइक अडियन्स खोजेँ भने चाहिँ 162.5K audience चाहिँ मैले पाउने भएँ। मैले यता गएर 2% गरेँ भने चाहिँ झन् धेरै पाउने भयो, 162.5K plus 162.5K पाउने भएँ। मैले 3% गरेँ भने झन् धेरै पाउने भएँ। तर हामीले जहिले पनि यसलाई चाहिँ 1% गर्नुपर्ने हुन्छ, किनभने हामीहरूले 1% गर्ने भने चाहिँ 10,000सँग चाहिँ मिल्ने मिल्ने खालको चाहिँ अडियन्स पाउँछौँ, थोरै हुन्छ तर मिल्ने मिल्ने खालको चाहिँ पाउँछौँ। तर हामीले धेरै गऱ्यौँ भने चाहिँ 10,000 अडियन्सको इन्ट्रेस्ट बिहेभियरसँग चाहिँ म्याच नहुन पनि सक्छ। फेसबुकले जस्ट तपाईँलाई चाहिँ धेरै अडियन्सको साइज बनाउनको लागि चाहिँ तपाईँलाई लुकलाइक अडियन्स दिन्छ, तर त्यो लुकलाइक अडियन्स र तपाईँको कस्टम अडियन्सको चाहिँ सेम सेम खालको इन्ट्रेस्ट बिहेभियर नहुन पनि सक्छ। त्यही भएर जहिले पनि हामीले चाहिँ अडियन्स साइजलाई चाहिँ स्मल नै गर्छौँ है। यो गर्दाखेरि चाहिँ तपाईँको एउटा एस्टिमेटेड साइज भनेको चाहिँ 1,62,000 पिपलको हुनसक्छ। यहाँ गएर तपाईँहरूले क्रिएट अडियन्समा क्लिक गर्नुभयो भने चाहिँ ओके, यसमा के भनेको छ भने can't create a duplicate lookalike भनेको छ। मैले यसको लुकलाइक पहिले बनाइसकेको छ रहेछ, त्यही भएर तपाईँहरूले पनि यहाँ गएर सिलेक्ट सोर्स चुज गर्ने, सिलेक्ट अडियन्स लोकेसन चुज गर्ने, साइज चुज गर्ने र क्रिएट अडियन्स गरेर तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ। मैले चाहिँ त्यसको पहिले बनाएको कारणले चाहिँ मैले फेरि बनाउन चाहिँ दिएन। म तपाईँहरूलाई स्टार्टिङदेखि नै बरु देखाउँछु। सो यता गएर क्रिएट कस्टम अडियन्समा जान्छु। यहाँ गएर चाहिँ मैले फर इक्जाम्पल वेबसाइटको चाहिँ यहाँ म चुज गर्छु र यता गएर चाहिँ अल वेबसाइट भिजिटर्स 30 डेजको भनेर चाहिँ डेमो वेबसाइट भिजिटर भनेर चाहिँ मैले अडियन्सको एउटा नाम हालिदिन्छु। क्रिएट अडियन्समा क्लिक गर्छु। अब मैले यो कस्टम अडियन्स बनाइसकेपछि नि मैले फेरि क्रिएट अ लुकलाइक अडियन्समा क्लिक गरेर चाहिँ अब चाहिँ मैले यता गएर अब सोर्स लिन्छु। सोर्स भनेको चाहिँ के हुनसक्छ भने चाहिँ डेमो वेबसाइट भिजिटर, अघि भर्खरै मैले एउटा कस्टम अडियन्स बनाएको थिएँ, यहाँ क्लिक गर्छु। लोकेसन म यता गएर नेपाल राख्छु र अब 1% मात्रै चुज गर्छु म अडियन्सको साइज चाहिँ। यता गएर म क्रिएट अडियन्समा यसरी क्लिक गरिदिन्छु र हेर्न सक्नुहुन्छ हाम्रो लुकलाइक अडियन्स चाहिँ क्रिएट भइसकेको छ। Lookalike audience location Nepal 1% मात्रै, डेमो वेबसाइट भिजिटर जुन अघि हामीले कस्टम अडियन्स बनाएको थियौँ। यसको साइज चाहिँ अहिले बिलो 1000 छ, अहिले पपुलेटिङ भइरहेको छ। अब बिस्तारै यो पपुलेटिङ चाहिँ हट्छ र तपाईँको बिस्तारै यसको साइज चाहिँ बढ्दै बढ्दै जान्छ है। त्यसरी चाहिँ तपाईँहरूले चाहिँ लुकलाइक अडियन्स चाहिँ सजिलै बनाउन सक्नुहुन्छ। लुकलाइक अडियन्सको फाइदा चाहिँ के छ भने कस्टम अडियन्समा तपाईँको 10,000 मात्रै अडियन्सको साइज छ भने चाहिँ लुकलाइक अडियन्समा तपाईँले चाहिँ मोर देन 1 लाखको साइज बनाउन सक्नुहुन्छ, जो तपाईँको कस्टम अडियन्ससँग चाहिँ मिल्न जान्छ। अब तपाईँको कस्टम अडियन्ससँग मिल्न गयो भने चाहिँ के हुन्छ भने त्यो कस्टम अडियन्स र त्यो लुकलाइक अडियन्स सेम सेम हुन जान्छ। सेम सेम भइसकेपछि चाहिँ तपाईँको बिजनेसमा, तपाईँको प्रोडक्ट अथवा सर्भिसमा चाहिँ उनीहरू चाहिँ इन्ट्रेस्टेड हुन पनि सक्छ र फ्युचरमा गएर चाहिँ पोटेन्सियल बायर पनि हुन सक्छ। सो I hope तपाईँहरूले बुझ्नुभयो होला लुकलाइक अडियन्सको बारेमा पनि। अब म तपाईँहरूलाई चाहिँ के बुझाउँछु भने चाहिँ how to target the right audience भनेर स्टेप बाई स्टेप चाहिँ कसरी गर्न सकिन्छ भनेर पनि बुझाउने छु। तर योभन्दा पहिला चाहिँ एउटा स्मल रिक्वेस्ट गर्न चाहन्छु तपाईँहरूलाई। यदि अहिलेसम्म तपाईँहरूले राम्रो इन्फर्मेसन पाउनु भएको छ, यदि तपाईँलाई चाहिँ राम्रो इन्फर्मेसन पाएको जस्तो फिल भएको छ भने चाहिँ प्लिज यो च्यानललाई चाहिँ गएर सब्सक्राइब गरिदिनु होला, बेल आइकनमा क्लिक गरिदिनु होला र लाइक गरिदिनु होला है। किनभने यो मेरो युट्युब च्यानलको फर्स्ट भिडियो हो र मैले राम्रो मोटिभेसन पाएँ भने चाहिँ फ्युचरमा गएर तपाईँहरूको लागि चाहिँ यस्तै भिडियो चाहिँ झन् धेरै लिएर आउनेछु र I hope तपाईँहरूले चाहिँ सब्सक्राइब गरिदिनु पनि हुन्छ होला, बेल आइकनमा पनि क्लिक गर्नु, सो that मैले तपाईँको फ्युचरमा गएर नयाँ नयाँ भिडियो हाल्दाखेरि तपाईँहरूले चाहिँ एभ्री टाइम हेर्न पाउनु होला है त। अब कुरा गरौँ how to target the right audience step by step. So फर्स्टमा हामीहरूले के गरौँ भने चाहिँ कोर टार्गेटिङ गर्नु पर्यो, त्यसपछि कस्टम अडियन्स क्रिएट गरेर टार्गेटिङ गर्ने, त्यसपछि चाहिँ लुकलाइक अडियन्स क्रिएट गरेर चाहिँ टार्गेटिङ गर्नु पर्यो। फर इक्जाम्पल तपाईँहरूलाई यो पनि म स्टेप बाई स्टेप देखाउँछु। अब कोर टार्गेटिङ गर्नु पर्यो फर्स्टमा चाहिँ। अब एउटा सिनेरियो लिउँ है। मैले चाहिँ रिसेन्टली मेरो एउटा ब्लग वेबसाइट क्रिएट गरेको छु डिजिटल सौगात भनेर। डिजिटल सौगातमा चाहिँ मैले चाहिँ फर्स्टमै गएर चाहिँ के गरेको छु भने चाहिँ मैले यसमा चाहिँ पिक्सेल इन्टिग्रेट गरेको छु। अब यहाँ हेर्न सक्नुहुन्छ यसमा तपाईँको पिक्सेल चाहिँ इन्टिग्रेट भइसकेको छ। यसमा मैले फेसबुक पिक्सेल इन्टिग्रेट भइसकेको छ। सो that पछि गएर चाहिँ मैले के गर्छु भने चाहिँ जो जो अडियन्सहरू चाहिँ मेरो यो वेबसाइटमा चाहिँ आएको छन् उनीहरूलाई चाहिँ मैले रिटार्गेटिङ चाहिँ गर्न सक्छु। अब मैले चाहिँ यहाँ वेबसाइटमा चाहिँ फर्स्ट काम भनेको पिक्सेल इन्टिग्रेट गरिसकेको छु।
अब मैले के गर्न सक्छु भने चाहिँ एउटा ब्लग पोस्ट छ targeting audience on Facebook ad भनेर, यही टपिकमा चाहिँ मैले एउटा ब्लग पोस्ट लेखेको छु। यसलाई चाहिँ मैले प्रमोट गर्न सक्छु कोर टार्गेटिङ गरेर। कोर टार्गेटिङ गर्छु, कोर टार्गेटिङ गरेर चाहिँ if you are interested to know about how to target the right audience on Facebook then you can like simply visit my blog post and consume the content भनेर चाहिँ मैले त्यसरी नै एउटा कुनै एड रन गर्छु। एड रन गरिसकेपछि सिम्पली म कोर टार्गेटिङ गर्छु। कोर टार्गेटिङ गर्दाखेरि चाहिँ मैले अब जो मान्छेहरू चाहिँ डिजिटल मार्केटिङमा, फेसबुक एडमा, फेसबुक मार्केटिङमा अर सिम्पली मार्केटिङमा इन्ट्रेस्टेड छ त्यो मान्छेहरूको चाहिँ मैले हल्का डेटा निकालेर चाहिँ कोर टार्गेटिङमा टार्गेट गर्छु। र फर्स्टमा चाहिँ मेरो टार्गेट के हुन्छ, फर्स्टमा चाहिँ मैले सबै भिजिटर्सलाई चाहिँ मेरो यो पेजमा ल्याउनु पर्यो। Targeting audience on Facebook ad भनेर चाहिँ यो पेजमा मैले ल्याउनु पर्यो है। अब यो पेजमा ल्याइसकेपछि चाहिँ मैले स्पेन्ड गर्छु। मैले फर्स्टमै गएर चाहिँ डाइरेक्टली सेल्स पिच गर्दिनँ। मैले चाहिँ अहिले चाहिँ फेसबुक एडको कोर्स बेच्न लागेको छु रे फर इक्जाम्पल, त्यसको लागि चाहिँ कोर टार्गेटिङ गरेर चाहिँ मैले फ्रीमा पहिला यो कन्टेन्ट चाहिँ मैले मेरो अडियन्सलाई दिन्छु। इन्ट्रेस्टेड मान्छेहरू चाहिँ मेरो वेबसाइटमा भिजिट गर्न स्टार्ट गर्छ। वेबसाइटमा भिजिट गरिसकेपछि चाहिँ फेसबुक पिक्सेलले अटोमेटिकली सबैजनालाई ट्र्याक गर्छ को को मान्छेहरू आएको छ भनेर। सो फर्स्टमा म कोर टार्गेटिङ गर्ने बेलामा चाहिँ मैले के गर्छु भने चाहिँ सेल्स पिच गर्दिनँ, म उनीहरूलाई चाहिँ भ्यालुएबल कन्टेन्ट प्रोभाइड गर्छु। Targeting right audience on Facebook ad भनेर चाहिँ यो ब्लग पोस्ट पढ भनेर चाहिँ म उनीहरूलाई चाहिँ लाइक मोटिभेट गर्छु। उनीहरू मेरो वेबसाइटमा आउँछ, त्यसपछि चाहिँ मेरो फेसबुक पिक्सेलले उनीहरूलाई ट्र्याक गर्छ। अब सेकेन्डमा चाहिँ के गर्छु भने चाहिँ कस्टम अडियन्स बनाउँछु म वेबसाइट भिजिटरको। वेबसाइट भिजिटर digitalsaugat.com को targeting audience on Facebook ad भनेर यो पेजमा जो जो आएको छ उनीहरूको चाहिँ कस्टम अडियन्स मलाई चाहियो भनेर चाहिँ मैले एउटा कस्टम अडियन्स क्रिएट गर्छु। र त्यो कस्टम अडियन्स क्रिएट गरिसकेपछि चाहिँ त्यसपछि चाहिँ मैले अब सेल्स पिच गर्न स्टार्ट गर्ने भएँ। मैले कुनै कोर्स बेचिरहेको छु अथवा कुनै सर्भिस बेचिरहेको छु भने चाहिँ जो अडियन्स चाहिँ पहिला नै मेरो वेबसाइटमा भिजिट गरिसकेको छ उनीहरूलाई चाहिँ बल्ल चाहिँ मैले सेल्स पिच गर्ने भएँ कि मसँग चाहिँ यस्तो टाइप अफ कोर्स छ अनि यो कोर्समा तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ तपाईँको यो यो छ प्राइसहरू, यो यो छ यसमा पाउने कुराहरू भनेर चाहिँ कस्टम अडियन्सलाई चाहिँ मैले चाहिँ लाइक अप्रोच गर्ने भएँ। किन भन्दाखेरि कोर टार्गेटिङ गरेर मैले फर्स्टमा भिजिटर ल्याउने भयो, जो जो मान्छेहरू यहाँ आएको छ त्यो मान्छेहरू त इन्ट्रेस्टेड भएर आएको छ नि त नि, त्यो मान्छेहरूलाई फेसबुक एडको बारेमा जान्न मन छ, त्यो मान्छेहरूलाई चाहिँ फेसबुक एडको बारेमा इन्फर्मेसन लिन मन छ, किनभने उनीहरूले आफैले पनि फेसबुक एड रन गरिरहेको छ होला होइन। त्यसपछि बल्ल सेकेन्डमा कस्टम अडियन्स बनाइसकेपछि चाहिँ मैले चाहिँ योमा आएको, यो वेबसाइटमा आएको भिजिटर्सहरूलाई चाहिँ कस्टम अडियन्सबाट चाहिँ मैले रिटार्गेटिङ गर्छु कि तपाईँहरूले चाहिँ पहिला यो ब्लग पढ्नु भएको रहेछ, यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो कोर्समा इनरोल हुन सक्नुहुन्छ भनेर चाहिँ मैले रिटार्गेटिङ गर्छु। त्यसपछि फेरि जो जो मान्छेहरू चाहिँ मेरो सेकेन्ड कस्टम अडियन्समा चाहिँ इन्ट्रेस्टेड भएको छ उनीहरूको फेरि म लुक लाइक अडियन्स बनाउँछु, किनभने कस्टम अडियन्समा चाहिँ एक लेभलको इन्ट्रेस्टेड लाइक अडियन्सहरू छ, त्यही इन्ट्रेस्टेड अडियन्सकै म लुक लाइक अडियन्स बनाएर झन् ठुलो साइज बनाउँछु। त्यसपछि चाहिँ म मजाले सेल्स पिच गर्न स्टार्ट गर्छु। सो I hope तपाईँहरूले बुझ्नुभयो होला कि कोर टार्गेटिङ, कस्टम अडियन्स र लुक लाइक अडियन्सलाई चाहिँ कसरी मेन्टेन गर्ने भनेर। कोर टार्गेटिङ गर्दाखेरि सिधै तपाईँहरूले डाइरेक्ट सेल्स पिच नगर्नुहोस्। कोर टार्गेटिङ गर्ने बेलामा के भ्याल्यु प्रोभाइड गर्नुहोस्। कोर टार्गेटिङ गर्ने बेलामा तपाईँको वेबसाइटमा भिजिटर्स ल्याउनुहोस् अथवा तपाईँले चाहिँ भिडियो एड रन गर्नुहोस्। भिडियो एडमा चाहिँ कति पर्सेन्टसम्म तपाईँको अडियन्सले हेरेको छ त्यसको कस्टम अडियन्स बनाउनुहोस् अथवा लिड जेनेरेसन एड गर्नुहोस् र त्यो लिड फर्म भरेको मान्छेहरूको कस्टम अडियन्स बनाउनुहोस्। फेसबुक पेजभित्र छिरेर तपाईँलाई मेसेज गरेको, तपाईँको पोस्टमा लाइक गरेको, कमेन्ट गरेको त्यस्तो मान्छेहरूको कस्टम अडियन्स बनाउनु। त्यसपछि बल्ल तपाईँहरूले चाहिँ कस्टम अडियन्स र लुक लाइक अडियन्समा चाहिँ तपाईँहरूले चाहिँ सेल्स पिच गर्न स्टार्ट गर्नुहोस्। यो कुरा चाहिँ जुनै पनि बिजनेसमा, जुनै पनि प्रोडक्ट अथवा सर्भिस बेच्नको लागि चाहिँ इम्प्लिमेन्ट गर्न सकिन्छ र I hope तपाईँहरूले पनि बुझ्नुभयो होला कि कसरी चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ भनेर। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने चाहिँ सब्सक्राइब गरिदिनु होला र तपाईँहरूले चाहिँ अब यो भिडियो राम्रो लाग्यो भने कमेन्ट पनि गरिदिनु होला अथवा केही बुझ्नु भएन भने पनि कमेन्ट गर्नु होला, सो that म तपाईँहरूको इच कमेन्ट हेरेर चाहिँ म तपाईँलाई रिप्लाई पनि गर्नेछु। र यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो, फ्युचरमा चाहिँ अझै अरू भिडियो पनि तपाईँहरूलाई चाहिँ चाहिन्छ, तपाईँहरूलाई चाहिँ कुनै क्वेरिजहरू छ भने चाहिँ तलको कमेन्ट सेक्सनमा गएर चाहिँ त्यो कुराहरू पनि हाल्नु होला। म सबै कमेन्टहरू हेरेर चाहिँ तपाईँहरूलाई चाहिँ कुन चाहिँ टपिकमा चाहिँ नेक्स्ट भिडियो चाहिन्छ म त्यही टपिकमा चाहिँ बनाउने छु। सो I hope राम्रोसँग तपाईँहरूले यो इन्फर्मेसन लिनुभयो होला। इन्फर्मेसन लिने मात्र होइन, प्लिज यो इन्फर्मेसन लिइसकेपछि चाहिँ इम्प्लिमेन्ट पनि गर्नुहोला, किनभने इम्प्लिमेन्ट गर्नु भइसकेपछि रिजल्ट आउँछ। रिजल्ट आइसकेपछि चाहिँ यो रिजल्ट ठिक छ कि छैन भनेर तपाईँहरूले चाहिँ अज्युम गर्न सक्नुहुन्छ र त्यसपछि त्यसलाई चाहिँ मिलाएर चाहिँ फेरि नेक्स्ट टाइम चाहिँ इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ। So thank you so much for watching this video. Bye bye.